महिना राख्ने भनेको
7 महिनामा हुन्छ है?
राख्नु त फागुनसम्म राख्दा राम्रो।
ए,
यो
फागुनसम्म भयो भने कति किलोसम्मको हुन्छ यिनीहरू?
फागुनसम्ममा लगभग यिनीहरूले 90, अब कुनै कुनै 100 नै क्रस गर्छ। 7 महिनामा 85-90को टार्गेट।
फागुन 7 महिनामा है?
कुनै कुनै 100 पनि आउँछ। अब यसमा पनि अब कुनै कुनै अलिक सानै रहिदिन्छ।
त्यो साइजमा पनि भर पर्छ होइन, साइजमा?
अब मिलाउन चाहिँ मिलाएर हालेको यो अब एउटै उसको हो, सन्तान एउटै छ।
ए, यो ठ्याक्कै ऊ त्यो एउटा चिल्लो लामो छ त्यो परको होइन, ऊ त्यो।
यो यस्तो छ, यो ठ्याक्कै माउ र बाउ यो दुइटै ब्रिडमा आउँछ क्या।
हजुर हजुर।
अनि यो आधी भालेतिर गएको छ, आधी पोथी माउतिर, तर यो उस्तै हो।
ए, यस्तै हुन्छ होइन?
यो अब तपाईँको यसको विशेष गरेर मैले अनुभव गरेको चाहिँ यो पाखरी बासे पनि यिनीहरूको ब्रिड क्रस ब्रिड हुँदो रहेछ नि त, फ्युजन गरेको दुई तिनवटा ब्रिडहरू चाहिँ। अनि त्यो भएर कुनै हेमसार टाइपमा आउँछ, कोही डिउरो आउँछ, तर कालैबाट आउँछ। अनि यो सबै उस्तै हुन्छ।
यो चाहिँ सबभन्दा लभली चाहिँ त्यो अलि चपाइरहेको त्यो चाहिँ सबभन्दा ठुलो हुन्छ। ए ए हजुर।
यो भुनी हो, यो ऊ त परको। अनि यो कुनै कुनैले अब आइहाल्यो भने माउको लागि दिइहाल्नुपर्छ भनेर अब आउन त आएको थियो।
ए
मैले चाहिँ सेट भइसकेकोले यो दिन नखोजेको, पहिलो बेते पनि।
यो त अनि अब यो त पाठाको रूपमा त ठुल्ठुलो भइसक्यो होइन? यो त अब यो कति आइहाल्यो भने त यो त 10भन्दा घटीमा त दिन सकिँदैन त होइन?
यो पाठा यो अहिले यो यहाँ लगभग 12-13, 12देखि मुनि हुँदैन, 13,000सम्म।
12,000 13,000 है? यो त ठुल्ठुलो भइसक्यो नि त अब त।
त्यो हो। यसलाई छड्का भन्छ।
ए
पाठाभन्दा माथि छड्का, पाठाभन्दा अलिकति यसको एज साइज माथि भएपछि छड्का।
ए पाठा, ए माथिलाई। ए, कति महिनाको पुगेपछि छड्का?
लगभग तपाईँको 80देखि 90 दिनदेखि माथिको अब त पाठा भन्नु मिल्दैन।
ए छड्का, ल नयाँ शब्द यो भयो, नयाँ छड्का भन्ने शब्द।
हजुर। छड्का, छतौरी,
पाठालाई पनि ए छतौरी, छतौरी।
बुनीलाई छतौरी भन्छ।
ए ए
अब यो लगभग यो माउको लागि राख्ने हो भने ठ्याक्कै तपाईँको अब यो लगभग कति 90 दिन भयो।
हजुर। अब हजुर
90 दिन भनेको 3 महिना भयो।
हजुर।
लगभग अब 180 दिनपछि चाहिँ यो भालेमा लाउन योग्य हुन्छ।
अब
180 दिन भनेको तपाईँको 6 महिना।
अब जोडेर त्यो 90मा जोडेर भनेपछि अब फेरि 90 दिनमा।
180 होइन, अबको 90 दिनमा 6 महिना मात्रै पुग्छ।
हजुर।
परिपक्व भनेको 9 महिनामा चाहिँ भाले लाउनु भन्छ प्राविधिक हिसाबले।
ए
अनि तपाईँको भाले पनि 9 महिनैबाट चलाउनु भन्छ, तर तपाईँको 5 महिना यिनीहरूको उमेर 5 महिनाको हुँदादेखि भाले खोज्न सुरु गर्छ।
हजुर।
तर यिनीहरूको के हुन्छ, त्यति बेला पनि लाउँदाखेरि तपाईँको उत्पादन दिन्छ, तर शारीरिक हिसाबले यो परिपक्व नभएको कारणले पाठा 5-6वटा, 4-5वटा त्यस्तो हुन्छ।
परिपक्व भएको हुँदैन। हजुर
तर छिटो अब आवश्यक परेको खण्डमा छिटो माउ निकाल्न र दोस्रो बेतदेखि राम्रो उत्पादन लिनको लागि चाहिँ 6 महिनामा लाउँदा पनि हुन्छ, तर पूर्ण रूपले विकास नभएको कारणले तपाईँको पाठा कम पाउने।
हजुर।
यिनीहरूको माउ 7 महिनामा लगाएको मैले।
ए पहिलो पहिलो बेच उसमा 7 महिनामा होइन, पहिलोपटक।
अब पहिलोचोटि 7 महिनामा, 7 3 10, लगभग 11 महिनामा त बच्चा पाइसकेको थियो।
ए 11। कति दिन ठ्याक्कै बच्चा पाउने चाहिँ त्यो भाले लागेको कति महिनामा चाहिँ बच्चा?
तपाईँको भाले लगाएको ठ्याक्कै दिन हिसाबले 114 दिनमा, तपाईँको 114 दिनमा चाहिँ ब्याइसक्छ। तपाईँको अब महिना हिसाबले हुँदैन, दिनगन्ती हुनुपर्छ। कुनै 28-29को महिना, कुनै 32को महिना, 31 30 हुन्छ। दिन हिसाबले 114 दिनमा ठ्याक्कै पाइसक्छ। त्यो चाहिँ बङ्गुरहरूको जुनसुकै जातको हाइब्रिड होस् अथवा लोकल होस् होइन, पाखरी बासे होस्, 114 दिनमा बच्चा दिन्छ।
हजुर हजुर। ए यिनीहरूलाई चाहिँ अलिक कति एक दिनमा कतिपटक यस्तो यो घाँस हालिदिनुहुन्छ अनि कतिपटक चाहिँ दाना दिइराख्नु भएको छ?
यो चाहिँ अब बिहान एकचोटि दाना नै, दाना पनि प्योर दाना मात्रै होइन, अब गहुँको चोकर, ब्रनहरू अनि चिउराको ढुटोमा जस्तो अब 10 किलो बराबर गहुँ तपाईँको चिउराको अनि त्यहाँबाट मकैको पिठो भयो भने 2 किलो जति दाना हालिदिने अनि मिक्सअप गरेर दिने।
मिसाएर। हजुर
अनि दिउँसोको टाइममा चाहिँ यसरी झारपात तपाईँको फर्सी इस्कुसका पातहरू अनि त्यस्तो दिने, खाजाको रूपमा पनि भयो र टाइम पास पनि भयो।
हजुर,
अनि फेरि अब भरे बेलुका 4:30 बजे 5 बजेतिर फेरि त्यस्तै दाना चोकरहरू
फेरि दाना दिने। रमाई रमाई खाँदो रहेछ नि है।
मजाले खान्छ। त्यही भएर पाखरीबासे बङ्गुरको विशेषता भनेको अब तपाईँले दाना खुवाउनु सक्नु भएन भने पनि सस्तो मस्तो अब चोकर ब्राउनहरूसँग तपाईँले यो झारपातलाई अझ अब यो मैले त्यत्तिकै फ्याँकिदिएको हो, मसिनो काटेर ठुलो भाँडामा मिक्स गरेर यस्तो डुडमा हालिदिनु भयो भने पनि मजाले खान्छ, मजाले ज्यान लाग्छ, सजिलो।
ए
विशेष गरेर पहाडी भूभागमा बस्नुहुने साथीहरूलाई चाहिँ तपाईँको यो पाल्नलाई एकदम सजिलो छ।
हजुर हजुर, त्यही त नि, यो अब खोर पनि कस्तो मजाले अब यो त बाँस निकै पुरानो देखिन्छ यो।
यो 6 वर्ष भयो दाइ।
6 वर्ष भयो है।
यो मैले सुरुमा बनाउँदा अब यसलाई भित्रबाट चाहिँ यसरी टिन हालिदिएपछि यिनीहरूले दार्दैन, टोक्दैन, त्यो भएपछि यो टिक्दो रहेछ, अझै 2-3 वर्ष ठिक छ।
हजुर, अझै ठिक छ है।
ए
तर यो छिप्पेको बाँस चाहिँ
यो मालबाँस हो, मालबाँस हो, मालबाँस अरू बाँसभन्दा टिक्छ।
मालवा।
नभए यस्तो यी काठ मिलहरूमा यो बाकल भन्छ, युजमा नआउने।
ए, त्यो बाकल चाहिँ कति टिक्छ यो पनि?
यो पनि 3 वर्ष जान्छ दाइ।
3 वर्ष मजाले टिक्छ है।
यो सल्लाहको बाहिरको भाग हो, काम नआउने, यो मजाले 3 वर्ष टिक्छ।
ल यसरी अब
यो चाहिँ सस्तोमा, जस्तो यो लगभग मेरो यहाँ 25,000 खर्च भएको छ यो भुइँ ढलान।
सस्तो सस्तो यति
अनि खाँबा चाहिँ मैले फलामको ओरिजिनल यो हालेको चाहिँ फेरि राख्न नपरोस् भनेर हो, त्यो गर्दा 25,000 खर्च भएको छ।
फलामकै छ है।
यहाँ भनेको तपाईँले मजाले 15 देखि 20वटा बङ्गुर एकचोटिमा हाल्न सक्नुहुन्छ।
20वटा मजाले एकचोटिमा 20वटा होइन।
अनि यसो गर्दा चाहिँ जति पनि मासुको लागि पाल्ने साथीहरूले चाहिँ यसरी 15-20वटाको एउटै खोर बनाउनु भयो भने तपाईँको ठाउँ पनि ओगटेन, धेरै ठाउँ खर्च भएन, तपाईँको जग्गा उक्सिन्छ।
हजुर हजुर,
प्लस तपाईँको यसमा के छ भन्दाखेरि तपाईँले इन्डिभिजुअल्ली बङ्गुर मतलब 2टा 3टा एउटा खोरमा 10वटा बङ्गुरलाई चाहिँ 3-4वटा खोरमा बनाएर हाल्नु र 10वटा बङ्गुरलाई पाठापाठीलाई एउटै खोरमा हाल्नु भनेको चारोको पनि कस्ट अलिक कम आउँछ तपाईँको।
ए
अब यति डुडमा 2 बाल्टिन चारो हालिदियो भने यिनीहरूलाई पुग्छ, तर यिनीहरूलाई फरक फरक राख्नुभयो भने 2 बाल्टिन चारो बाँड्न पुग्दैन क्या।
पुग्दैन।
यो अनि फेरि खानु पनि यिनीहरूको कम्पिटिसन जस्तो हुन्छ, अनि खाना पनि मजाले खान्छन् क्या, एकदम एक्टिभली खान्छ।
कम्पिटिसन एकदम। अनि त्यो लाग्छ पनि होइन।
अनि सुत्दा पनि न्यानो भयो एकअर्कामा। अनि अब यो हाम्रो पहाडी भूभागमा अलिकति चिसो ठाउँहरू हुन्छ, त्यो भएर अब यसमा अब यो टाँट हाल्न बाँकी छ, अहिले त केही फरक पर्दैन होइन।
चिसो हुन्छ।
अब तपाईँको मङ्सिर पुस माघ भनेको चिसो हुन्छ, चिसो भएपछि माथिबाट पनि जाडो भयो, तल सुत्दा पनि यिनीहरूलाई मुनिबाट चिसो आउँछ क्या, बढी चिसो हुन्छ यो सिमेन्टेड त्यो भएर यो ठ्याक्कै सुत्ने ठाउँमा चाहिँ अब यस्तै यो काठका ऊहरू ठ्याक्कै टाँट नहालिदिएपछि एकदम राम्रो हुन्छ।
हो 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 हो,
अनि पाठा चिसो बेलामा
चिसो बेलामा चाहिँ, चिसो बेलामा होइन। अब अहिले त अलिक गर्मी नै छ।
अहिले त फेरि यिनीहरूलाई मजा छ, चिसोमा बङलङ्ग लड्छ गर्मी भएको बेला।
आनन्द भयो होइन चिसोमा। ऊ कस्तो मजाले पल्टिरहेछ।
तपाईँको यो के छ भन्दाखेरि बङ्गुरको पाठापाठीलाई तपाईँले चारो दानाहरू यिनीहरूले भने जस्तो खान पायो भने बङलङ्ग सुत्दिने हो क्या, चार खुट्टा छरेर। अनि तपाईँको अब यिनीहरूलाई केही गर्नु पर्दैन, मात्रै यिनीहरूलाई अब दाना पानी पेल्ने मात्रै हो।
यिनीहरूको अब खालि खाने बढ्ने मात्र।
अब यसको यिनीहरूको प्राथमिक उपचार भइसक्यो। यिनीहरूको मेन भनेको जस्तो तपाईँले माउबाट पाठा छुटाइसकेपछि तपाईँले गर्नुपर्ने एउटा त्यो फर्स्ट एडको काम चाहिँ के हुन्छ भन्दाखेरि जुका अनि लुतो अनि त्यो छाला फुस्रो हुने चिलाउने हुन्छ। त्यो तिनवटा चिजले चाहिँ भनेको तपाईँको यो बङ्गुरको पाठापाठी सग्लाउँदैन। त्यो चाहिँ तपाईँले एउटै त्यो होल्यान्ड कम्पनीको केप्रोमेनिक भन्ने एउटा दबाई लिक्विड पाउँछ, त्यो चाहिँ भेटनरीको डक्टरसँग राम्रोसँग सल्लाह लिएर पाठाको एज कति हो, वेट कति छ, साइज कति छ, त्यसलाई कति एमएल हान्ने राम्ररी परामर्श लिएर तपाईँ आफैले हान्न सक्नुहुन्छ।
हजुर,
त्यति गरेपछि यिनीहरूलाई खुवाउने मात्रै हो।
ए, तपाईँले त आफै हानिराख्नु भएको छ है?
म आफै गर्छु दाइ, आफै गर्छु। ठ्याक्कै यो पछाडिको खुट्टाको यो मुनि त्यो पातलो छाला तन्किन्छ नि, हो ठ्याक्कै त्यो कर्नरमा चाहिँ हान्ने हो त्यो इन्जेक्सन।
हो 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 हो। ए ए, अनि कराउँछन् होला है एकचोटि त के चाहिँ?
त्यहाँबाट चाहिँ समात्दा कराउँछ, वास्तै हुँदैन, अलिकति पोल्छ त्यो दबाईले, एकछिन अलिक छटपटाउँछ, त्यति हो।
ए ए ए
यो यसरी सानैदेखि पुष्टिएर आउँछ क्या,
मजाले कस्तो मजाले।
यो राम्रो वेट गेन गर्छ यिनीहरूले। अब लगभग यो 2 देखि 3 हप्तापछि यो कुद्दा नि कुद्दैन,
यिनीहरू कुद्न सक्दैन मासुले गर्दाखेरि,
सक्दैन, कुद्दैन। यसको अब एउटा टेक्निक छ नयाँ साथीहरूलाई। नयाँ साथी पनि कति पालिराख्नु भएको साथीहरूको पनि के हुन्छ भन्दाखेरि अब मैले पनि
ऊ पुग्दैन नि, कति ध्यानहरू पुग्दैन होइन, अरूको हेर्नुपर्छ होइन।
तपाईँको के हो भन्दाखेरि यिनीहरूलाई चाहिँ जब यसको व्यवसाय गर्छु भन्ने साथीहरूले बुझ्नै पर्ने कुरा चाहिँ के हुन्छ भने अब जति यतिको भयो नि, अब एक हप्ता अगाडि त्यति चारो खाँदैन थियो यिनीहरूलाई, अब यो 2-3 दिन भयो यति चारो खान्छ, डुडमा एउटै राख्दैन क्या।
हजुर हो हो। ए यो पुरै
भनेपछि अब तपाईँले 4 हप्ता, 3 देखि 4 हप्ता चाहिँ अनलिमिटेड जति खान्छ, खेर फ्याँक्न चाहिँ नदिने, जति खान्छ हालिदिने क्या।
टन्नै खुवाउने। ए
अनि तपाईँको के हुन्छ भन्दा यसको आँत पुरिन्छ। यो बढी अब फ्याटी चिज हो, यो जन्तु हो।
हो हो
त्यो भएको कारणले जब बोसो चाहिँ यिनीहरूले गेन गरिसकेपछि तपाईँको त्यो आन्द्रामा पनि बोसो लाग्छ। अब आन्द्रा सानो हुने अनि यिनीहरूले चारै खाँदैन क्या, थोरै चारोले पनि पुग्छ क्या। अनि तपाईँको चाहिँ के हुन्छ, प्राय मान्छेले चाहिँ बिहान बेलुका एउटा लिमिटले दिन्छ। लिमिटले दिइसकेपछि यिनीहरू त्यति मोटाउँदैन पनि।
हजुर
त्यो नमोटाएपछि तपाईँको बढी झिझो पिरोलो गर्ने, कुदिराख्ने, जुझिराख्ने हुन्छ।
ए हजुर हजुर हजुर। सुत सुत सुत। ल कस्तो मजाले। ल आज चाहिँ नयाँ कुरा यो भिडियो मार्फत चाहिँ नयाँ कुरा आएको छ। अनि दुई तिनवटा नयाँ कुरा छ। एउटा 90 दिन कटिसकेपछि पाठापाठी भन्न हुँदैन, त्यसलाई छड्का छतौरी नाम हुन्छ। त्यसपछि अर्को भनेको 10-12वटालाई एकै ठाउँमा राखेर दाना दिँदाखेरि कम दानाले पुग्छ भने त्यसलाई फरक फरक राखेर दिँदाखेरि चाहिँ बढी दाना खर्च हुन्छ भन्ने कुरा पनि आयो। अनि खोर संरचनामा पनि त्यही कुरा आउँछ। त्यसो भएको हुनाले यो खालको प्रविधि पनि अपनाउन सकिन्छ भनेर चाहिँ हामी भन्न चाहन्छौँ।